इन्फो संसारको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनीतिबारे केही कुराहरू प्रष्ट पार्नेछौँ। आज हामी साम्यवाद अर्थात् कम्युनिज्म र समाजवाद अर्थात् सोसियलिज्मको भिन्नताको बारेमा कुरा गर्नेछौँ। सुन्नमा अचम्म लाग्ला, तर संसारमा अहिलेसम्म कुनै पनि देश साम्यवादी अर्थात् कम्युनिस्ट छैन। चीन र उत्तर कोरिया जस्ता देशहरूले आफूलाई कम्युनिस्ट भने पनि परिभाषा अनुसार अहिलेसम्म कुनै पनि देश यो सिद्धान्तमा चलेको छैन। आखिर के हो त साम्यवाद अनि यो समाजवादसँग कसरी सम्बन्धित छ? यिनीहरू बीच के समानता छ भन्ने विषयमा चर्चा गर्यौं भने हामीलाई यो कुरा बुझ्न सजिलो हुन्छ। यी दुवै सिद्धान्तहरू श्रम शोषणको विरुद्धमा छन् र आर्थिक वर्गहरू हटाउनुपर्छ भन्ने पक्षमा छन्। साम्यवाद र समाजवादको भित्र पनि देश अनुसार विभिन्न विभाजनहरू छन्। यस अन्तर्गत माओवादी, ट्रोत्स्कीवादी, लेनिनवादी, स्टालिनवादी आदि पर्छन् र यी सबै मार्क्सवादीकै विभिन्न रूप हुन्। कार्ल मार्क्स कम्युनिस्ट म्यानिफेस्टो लेख्ने एक अर्थशास्त्री र दार्शनिक थिए। उनको धारणा चाहिँ के थियो भने जब युरोप केन्द्रीकृत राजतन्त्रबाट अर्धलोकतान्त्रिक पुँजीवादी अर्थव्यवस्थाप्रति जाँदै थियो, तब उत्पादनका मालिकहरूले कामदारहरूको शोषण गरेका थिए। यसको अर्थ तपाईँ कुनै फ्याक्ट्री वा बारीमा काम गर्नुहुन्छ भने शोषण भनेको तपाईँको मालिकले आफूले थोरै काम गरेर कामदारहरूलाई चाहिँ धेरै काम लगाउनु हो। यसले एउटा असमानताको सिर्जना गर्छ, जस अन्तर्गत बुर्जुवा अर्थात् मालिकले प्रोलेटरिएट अर्थात् कामदारमाथि सधैँ काबु राख्न पाउँछन्। मार्क्सको सिद्धान्त अनुसार चाहिँ यी कामदारहरूले उत्पादनको स्रोतलाई एकीकृत बनाएर आफ्नो काबुमा राख्नुपर्ने हुन्छ। साम्यवाद र समाजवादको कुरा यहाँ आउँछ। मार्क्सका अनुसार समाजवाद भनेको साम्यवादको अग्रदूत हो र पुँजीवाद पछिको अर्को तर्कसङ्गत कदम हो। समाजवाद अन्तर्गत निजी कम्पनीले भन्दा लोकतान्त्रिक राज्यले उत्पादनको स्रोतलाई आफ्नो काबुमा राख्छ। पुँजीवाद जस्तो एक अर्कासँग प्रतिस्पर्धा गर्नुभन्दा पनि समाजवादमा कामदारहरूले सबैको भलाइका लागि सकेसम्म मेहनत गर्छन् र यस अन्तर्गत उत्पादन भएको वस्तुको पनि समान वितरण हुन्छ। यही कुरा पुँजीवादी समाजहरूमा पनि कर पैसाको उपयोग गरेर निशुल्क स्वास्थ्य सेवा र फायर डिपार्टमेन्ट जस्ता सामाजिक सेवाको रूपमा पनि उपलब्ध छन्। यसको अर्थ आफ्नो क्षमता अनुसार सबैको योगदान हुनुपर्छ। जब कुनै राज्यले उत्पादनको स्रोतलाई आफ्नो काबुमा राख्छ, त्यसपछि त्यसको स्वामित्व पनि राज्यसँग नै हुन्छ। त्यसपछिको लक्ष्य भनेको चाहिँ टोटल कलेक्टिभ ओनरसिप हो, जस अन्तर्गत निजी सम्पत्तिमा पनि राज्यकै स्वामित्व हुन्छ र यो सिद्धान्त अनुसार एउटा वर्ग नभएको, पैसा नभएको र राज्य नभएको ठाउँ बन्छ, जसमा मानिसहरू स्वस्थ, खुसी र स्वतन्त्र हुने एक साझा लक्ष्य लिएर अगाडि बढ्छन्। सबैले आफूले सक्ने जति गर्छन् र आफूलाई चाहिने जति मात्र फिर्ता लिन्छन्। यसैले संसारमा कुनै पनि साम्यवादी देश छैन र अहिलेसम्म इतिहासमै भएको छैन। आफूलाई साम्यवादी भन्ने केही देशहरू पनि खासमा समाजवादी हुन्, जस अन्तर्गत रोजगारी र अर्थमा राज्यको केही हदसम्म काबु हुन्छ। साम्यवाद भन्ने बित्तिकै दिमागमा आउने रुस समेत Union of Soviet Socialist Republics USSR को नामले परिचित छ। यसरी धेरै अर्थशास्त्रका सिद्धान्त अनुसार समाजवाद भनेको साम्यवादको अग्रदूत हो र राज्यले समाज र अर्थमाथि एउटा हदसम्म काबु राख्न सकेपछि यो साम्यवादमा आफै परिवर्तन हुन्छ। तर राज्यको यही काबु बढ्दै जाने कारणले नै राज्य साम्यवादमा पुग्न सक्दैन। रुस, भेनेजुएला, भियतनाम, नर्थ कोरिया जस्ता देश पनि भ्रष्टाचारले ग्रस्त छन्, किनकि सत्तामा भएका मानिसहरूले समाजका लागि भन्दा आफ्नै लागि शक्तिको दुरुपयोग गर्छन्। यसको सट्टा बरु समाजवाद र पुँजीवादलाई सँगसँगै लग्दा स्विडेन र क्यानाडा जस्ता देशहरूमा चाहिँ निकै सफलता देखिएको छ। शक्ति हडप्ने र लोभ गर्ने मानवीय प्रवृत्तिले गर्दा हामीले कहिले साम्यवादी देश देख्न पाएका छैनौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? नेपालको साम्यवादी भनिने पार्टी एमाले र माओवादीले साम्यवादको सिद्धान्तलाई कतिको पालना गरेका छन् त? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला है। त्यसैगरी तपाईलाई अर्को कुन राजनैतिक सिद्धान्तको बारेमा बुझ्न मन छ त्यो पनि हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। हामी अर्को पनि भिडियो लिएर पुनः पनि आउने नै छौँ। धन्यवाद।